भोइस आएन भनिदिनुहुन्छ। तपाईँलाई क्वेसन देखाउँदै मात्र हो अहिले है, भोइस अहिले आउँछ। ल ओके, सम्पूर्ण साथीहरूलाई नमस्ते। आजको हामी फिडब्याक सेसनमा छौँ। तपाईँहरूसँग सबैसँग क्वेसन होला र यदि छैन भने सेडेप नेपालको तपाईँको पेजमा गएर तपाईँले क्वेसन खोज्न सक्नुहुन्छ र त्यहाँ पनि तपाईँ सेडेप नेपालमा गएर लोकसेवा तयारीमा गएर खोज्नुभयो भने तपाईँले त्यहाँ क्वेसन भेट्नुहुन्छ है। र अब ढिलो नगरिकन म तपाईँहरूलाई आजको सेसनमा लान चाहेँ र आज हामीले जुन तपाईँको क्वेसन राखिएको छ त्यसमा सबैजना साथीहरूले हेर्नु पनि भएको होला है। ल, तपाईँहरू सबैले सेडेप नेपाल अफिसर लेभलको भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? अफिसर लेभलको क्लास हुन्छ है। ल ओके, ल अब आजको क्वेसनमा अलिकति तपाईँलाई क्वेसन अलिक टप लेभल सोध्यो भने यतिको लेभलसँग सोध्न सक्छ भन्ने टाइपको क्वेसनहरू राखिएको छ है। तपाईँहरू सबैले क्वेसन कहाँ छ भन्दै हुनुहुन्छ? सेडेप नेपाल लोकसेवा तयारीमा जानुहोस् त सबैले, सेडेप नेपाल लोकसेवा तयारीमा जानु होला। ल ल ल, अब मैले ढिलो नगरिकन क्वेसन सुरु गर्न गएँ। तपाईँलाई सेट टू, आजको सेट टूमा है क्वेसन एक्चुअली सेडेप नेपालमा, सेडेप नेपालमा ल क्वेसन टफ छ सर, अलिकति इम्पोर्टेन्ट पोसिबल क्वेसन पनि ल ठिक छ, हुन्छ। क्वेसन अलिकति आजको तपाईँलाई एकदमै अलिक गाह्रो लेभलमा आयो भने कस्तोसम्म आउन सक्छ भन्ने लेभलको क्वेसन छ है आज साथीहरू। अलिक गाह्रो लेभलको क्वेसन आयो भने कतिको लेभलसम्म क्वेसन आउन सक्छ भन्ने लेभलको क्वेसन छ। र आजको क्वेसनमा चाहिँ तपाईँको पहिलो क्वेसन छ हामीसँग, कस्तो क्वेसन छ भने पहिलो क्वेसन छ अगाडिको हत्केला भनेको छ, एनालोजी क्वेसन छ। अगाडि यस्तो हत्केला छ, हत्केला हत्केला छ। यो अगाडि हत्केला भनेको हत्केलाको हेर्नुहोस् त, यो अगाडि भनेको हत्केला भनेको यो फ्रन्ट साइड भनेको हत्केलाको फ्रन्ट साइडले हामीलाई जहिले पनि के गर्छ, प्रोटेक्सन गर्छ है। अब त्यस्तै कुनसँग मिल्छ भन्छ हेर्नुहोस् त, एक नम्बर काँडा दुम्सी छ, अमा काँडा हेर्नुहोस् त, काँडा दुम्सी छ, दुम्सी, दुम्सीको काँडाले पनि प्रोटेक्सन गर्ने हो। बीमा गएर धार छ, धारको सदाबार छ। अब धार सदाबार भनेको त प्रोटेक्सन होइन यो, धार सदाबार। अर्कोमा गएर छ स्केलको पेटमा थैली भएको अथवा कंगारुको जीप भनेको छ, यो पनि पोसिबल भएन। अर्को दारा, गोहीको दारा त प्रोटेक्सन होइन, त्यो त चपनोलाई हो। त्यसैले अगाडि हत्केलाले प्रोटेक्सन गर्छ भने काँडा दुम्सीको काँडाले प्रोटेक्सन गर्छ है। हत्केलाको अगाडिकोले प्रोटेक्सन गर्छ भने काँडाले चाहिँ दुम्सीलाई के गर्छ, प्रोटेक्सन गर्छ, जोगाउँछ। त्यस कारणले एन्सर ए हो। यो टपिक्सबाट हाम्रो समरूपता भन्ने टपिक्सबाट यो क्वेसन गरिएको छ है त साथीहरू। त्यसैले यो क्वेसन अलिकति इक्जाम पोइन्ट अफ भ्यूले यो एनालोजीमा इम्पोर्टेन्ट हुन सक्छ। अब दोस्रो क्वेसन हेर्नुहोस्। दोस्रो क्वेसनमा 1980मा बेच्दा जति नाफा हुन्छ 1280मा बेच्दा त्यति नै प्रतिशत घाटा हुन्छ भने अब 25% नाफा गर्न कति बेच्नुपर्छ भन्छ क्वेसन। हेर्नुहोस् त, यस्तो छ, 1920मा बेच्दा जति नाफा हुन्छ 1280मा बेच्दा त्यति नै घाटा हुन्छ भन्यो भने यो दुईटा जोडेर डिभाइड बाई 2 गर्यो भने मिड पोइन्ट आउँछ। मलाई यहाँबाट यता जान जति समय लाग्छ यता जान त्यति समय लाग्छ भन्यो भने यो दुईटा जोडेर डिभाइड बाई 2 गर्यो भने के आउँछ, मिड पोइन्ट आउँछ। त्यसैले 1920 र 1280 जोड्नु, 1920 प्लस 1280 जोड्दा 3200 हुन्छ। 3200लाई डिभाइड बाई 2 गर्यो भने सिपी 1600 हो, बिचको पोइन्ट सिपी 1600 भयो। 1600को 25% भनेको 4 भागको एक भाग, 1600को 25% भनेको 400 400 400 400 भएको छ। एक 25%, 25%, 25%, 25%, 1600 भइहाल्यो।
5% भने 25% भने कति रहेछ? 400 रहेछ। अब 400 जोड्यो भने कति यहाँ भेट्नुपर्छ? 2000। क्वेसन गाह्रो रहेछ त? क्वेसन गाह्रो रहेछ त? सामान्य क्वेसन हो है। त्यस हुनाले क्वेसन जति हेर्दामा गाह्रो छ त्यति गाह्रो छैन। नभए यसो गरे हुन्छ, तपाईँले यो दुईटा जोड्नु भयो, डिभाइड बाई 2 गर्दा 3200को डिभाइड बाई 2 गर्दा 1600 भइहाल्यो। 1600 प्लस 1600को 25% गरे पनि हुन्छ। 25 इन्टु 16 भनेको 400 हो है। अब 1600मा 400 जोड्नु भयो, कति भयो? 2000 भयो। यसरी गर्न पर्यो है, यो तरिकाले गर्न पर्यो। कसैलाई डाउट छ त? ल ल, आजको चाहिँ क्वेसन सजिलो लाग्यो मलाई चाहिँ भन्नुभएको छ। ओके है, कसैलाई सजिलो कसैलाई गाह्रो, यस्तो इक्जाम भनेकै त्यही हो। गाह्रो लाग्ने मान्छेहरू फेल हुन्छन् होइन, इक्जाममा त्यही त हुन्छ, जसले सजिलो गर्यो त्यसले मिलाउने पनि हो। तर आजको क्वेसन एकदम तपाईँको गाह्रो सजिलो सबै मिलेको छ है। अब हेरौँ अर्को क्वेसन, 3 नम्बर मोस्ट इम्पोर्टेन्ट क्वेसन है। 3 नम्बरको मोस्ट इम्पोर्टेन्ट छ है साथी, क्वेसन मोस्ट इम्पोर्टेन्ट। ल हेर्नुहोस्, SCOTLAND Scotland is coded as 1 2 3 4 5 6 7 8। LOAN loan बराबर 1 4 3 5। LOTS बराबर 1, सरी LOAN loan बराबर 1, LOTS बराबर 8 1 2 4। DAN Dan बराबर 3 5 3 7। SON सन बराबर 4 5 कति भयो? 8 भयो। अब सी को कोड के हुन्छ भने यहाँ चाहिँ अब ध्यान दिउँ, हामी एउटा कुरा के बुझौँ भने सी, यहाँ सी छ, यहाँ हेर्नुहोस् त एससी एससिओटी छ, यहाँ सी छ। अब यहाँ पनि हेर्नुहोस्, यो यहीँबाट यो एल पनि युज भइसक्यो, यहाँ हेर्नुहोस् है, यो सी छ, ओ पनि युज भइसक्यो, ए पनि युज भइसक्यो, एन पनि युज भयो, एल युज भयो, ओ युज भयो, टी पनि युज भयो, एस पनि युज भयो, अनि डी पनि युज भयो, ए पनि युज भयो, एन पनि युज भयो, एस पनि युज भयो, टी पनि युज भयो। अब हेर्नुहोस्, एस युज भयो, ओ पनि युज, एन पनि युज भयो। अनि नम्बरमा 1 पनि युज भइसक्यो, 4 पनि युज भइसक्यो, 3 पनि युज भइसक्यो, 5 पनि युज भयो, 8 पनि युज भयो, 1 पनि युज भयो, 2 पनि युज भयो, 4 पनि युज भयो, 5 पनि युज भयो, 3 पनि युज भयो, 7 पनि युज भयो, 4 5 8 सबै युज भयो। यहाँ सी युज भएको छैन, यहाँ 6 युज भएको छैन। त्यसै what is the code for C भन्दा 6। यहीँ माथि दिएको लेटरबाट त्यही क्वेसन गरेको छ, तर यहाँ सीलाई प्रयोग गरेको छैन, यहाँ 6लाई प्रयोग गरेको छैन भने अब सी को कोड के भयो? 6 भयो। यो सब्स्टिट्युसनको क्वेसन हो। यो क्वेसन के को अरे? सब्स्टिट्युसनको। फेरि एकचोटि म भन्छु, ध्यान दिएर हेर्नुहोस्, यो क्वेसन इक्जाम पोइन्ट अफ भ्यूले असाध्यै इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, अब SCOTLAND छ, 1 2 3 4 5 6 7 8 सम्म छ। अब हेर्नुहोस्, यहीँ दिएको लेटरबाट पहिलो के बनाएको छ भने LOAN बनाएको छ। एल यहीँ छ, ओ यहीँ छ, ए यहीँ छ, एन यहीँ छ। यसलाई 1 4 3 5 गरेको छ। 1 4 3 5 सिद्धियो, एल पनि सिद्धियो, ओ पनि सिद्धियो, ए पनि सिद्धियो, एन पनि सिद्धियो। अब भनेपछि अर्को हेर्नुहोस् है त, अब के छ भने त्यो पछाडि LOTS छ बराबर LOTS बराबर 8 1 2 4 छ। एल हेर्नु यो सिद्धियो, ओ सिद्धिहाल्यो, टी पनि प्रयोग भयो, एस पनि प्रयोग भयो। अब 8 पनि प्रयोग भयो, 2 पनि प्रयोग भइसक्यो, 1 पनि प्रयोग भयो, 4 पनि प्रयोग भयो। अब अर्को छ त्यो पछाडि TAN 10 बराबर हेर्नुहोस् त 5 अनि कति 3 7 5 युज भइसक्यो, 3 पनि युज भयो, 7 पनि युज भयो, एन युज भइसक्यो, ए पनि युज भइसक्यो र डी पनि युज भयो। अब अर्को दिएको छ SON, SON सनको के दिएको छ हेर्नुहोस् त 4 5 8 दिएको छ, त्यो सिद्धिसक्यो। सी युज भएन, 6 पनि युज भएन। त्यसैले सी को लागि के रहेछ? 6 रहेछ। यसरी यो तरिकाले गर्नु पर्यो।
यो क्वेसन पनि तपाईँको के छ? इम्पोर्टेन्ट छ है। ल, मैले नमिलाएको क्वेसन यही 3 नम्बरको मात्र हो भन्नुभएको छ। ओके, ल ठिक छ है। यो क्वेसन इक्जाम पोइन्ट अफ भ्यूले असाध्यै इम्पोर्टेन्ट छ है साथी। यो क्वेसन इक्जाम पोइन्ट अफ भ्यूले असाध्यै इम्पोर्टेन्ट छ। अब हामी जान्छौँ अब 4 नम्बर क्वेसनमा। क्वेसन नम्बर 4। 4 नम्बर, तपाईँ एउटा बिन्दु एबाट 4 किलोमिटर पैदल दक्षिणतर्फ जानुहुन्छ। यो ए पोइन्टबाट 4 किलोमिटर दक्षिणतर्फ जानुहुन्छ र बी बिन्दुमा पुग्नुहुन्छ। अनि तपाईँ हतार भएकाले दायाँ फर्केर बेसरी दौडेर 4 किलोमिटर जानुहुन्छ। तल गइरहेको मान्छेको दायाँ भने त 4 किलोमिटर गएर दौडेर गएर सी बिन्दुमा पुग्नुहुन्छ, सीमा है। फेरि क्वेसनले के भन्छ भने सीमा पुगी 5 मिनट बसेर बायाँ 3 किलोमिटर जानुहुन्छ। यता गइरहेको मान्छेको बायाँ भने तल हो 3 किलोमिटर है, हिँडेर डीमा पुग्नुहुन्छ। डीमा पुगेर विश्राम लिनुहुन्छ भने तपाईँ ए बिन्दुबाट कुन दिशामा विश्राम लिनुभएको छ? ए बिन्दुबाट कुन दिशामा विश्राम लिनुभएको छ? यतापट्टि वेस्ट हो, यतापट्टि के हो? साउथ हो। आन्सर के? South west. यो बिन्दुमा भने यहाँबाट तल के हो? साउथ, यतापट्टि के? वेस्ट। आन्सर के हो? South west. South west भनेको हाम्रो कहाँ छ हेर्नुहोस् त। साउथ वेस्ट भनेको हाम्रो केमा छ? सीमा छ है। यहाँ हेर्नुहोस् त, आन्सर के भयो? सी भयो। अझै कसैलाई डाउट छ भने एकचोटि फेरि हेर्नु होला। कसैलाई डाउट छ भने ध्यान दिएर देख्दा मात्र गाह्रो हो, क्वेसन सजिलै छ। अब यति क्वेसनलाई के गाह्रो भने तपाईँ ए बिन्दुबाट 4 किलोमिटर दक्षिणतर्फ जानुहुन्छ र बीमा पुग्नुहुन्छ। बीबाट दायाँ तल गएर मान्छे दायाँ त 4 गएर सीमा पुग्नुहुन्छ। अब बायाँ कति जानुहुन्छ? 3 जानुहुन्छ र डीमा पुग्नुहुन्छ भने योबाट यो कुन दिशामा भन्छ? तल के? साउथ, यतापट्टि के? वेस्ट। आन्सर के? साउथ है। यो साउथ, यो वेस्ट, आन्सर सी। यसरी गर्नु पर्यो है। आन्सर साउथ वेस्ट। ल नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसनमा, क्वेसन नेक्स्ट क्वेसन नम्बर 5 मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 5 ले के भन्छ भने विमल कुनै लाइनमा अगाडिबाट 29औं स्थानमा पर्छ, अमिता पछाडिबाट 19औं स्थानमा पर्छिन्। यदि विमल भन्दा 9 स्थान पछाडि अमिता भए जम्मा उक्त लाइनमा कतिजना मानिस होला? विमल अगाडिबाट विमल 29औं स्थानमा पर्छ। अब क्वेसनले भन्छ अमिता पछाडिबाट 19औं स्थानमा पर्छ। विमल भन्दा अनिता 9 स्थान पछाडि छिन् भनेपछि यहाँ बिचमा 8 जना हुन्छ। 8 1 9 हो भन्नुभएको छ नि। हेर्नुहोस् त, यो 29बाट यो 8 8 1 9 हो, नभए 1 2 3 4 5 6 7 8 1 कति भयो? 9 भयो है। अब क्वेसनले सोध्दैछ के भन्छ हेर्नुहोस् है क्वेसनले। अब हामीलाई क्वेसनले के भन्छ? जम्मा कतिजना भन्छ? 29 प्लस 8 प्लस कति? 19। जोडौँ 18, 18मा 8ले 26 छ, हातलाई 2 2 2 4 1 कति भयो? 5, 56 जना। अब 56 भनेको हाम्रो क्वेसनको एन्सर कहाँ छ? बीमा छ। ल कसैलाई डाउट छ? कसैलाई डाउट छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। ल अब हेरौँ क्वेसन नम्बर 6 अलि इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 6 अलिकति ब्लड रिलेसन क्वेसन छ, अलिकति इम्पोर्टेन्ट छ। हेर्नुहोस् है, ए प्लस बी भन्नाले के भनेको छ? ए बी को आमा हो, ए बी को आमा हो, आमा हो। ए अब्लिक बी भन्नाले ए बी को भाइ हो, ए बी को भाइ हो, भाइ हो। ए इन्टु बी भन्नाले ए बी को छोरा हो, ए बी को छोरा हो, छोरा हो। यस्तो क्वेसन जे आए पनि हामी गर्न सक्छौँ। हेर्नुहोस् है, आत्तिनै पर्दैन। ए माइनस बी भन्नाले ए बी को छोरी हो, ए बी को के हो? छोरी हो। अब ध्यान देऊ, छोरी हो। त्यसो भए सी डी को भान्जी भन्नलाई तलको कुन विकल्प ठिक छ? सी डी को भान्जी, हेर्नुहोस् त, भान्जी भन्नलाई कुन विकल्प ठिक छ अरे? कुन विकल्प ठिक छ? अब हेर्नुहोस्, एकदम सजिलो छ यो कुरो, तपाईँ आत्तिनु पर्दैन, एकदम सजिलो छ। ध्यान दिएर हेर्नुहोस् है तपाईँ। अब ध्यान दिएर के हेर्नुहोस् भने अप्सन ए छ, म अप्सन ए लाई लेखेँ। अप्सन एमा C minus D minus C भनेको छ। अब डी माइनस सी भनेपछि त अब यो पोसिबलै भएन, यो माइनस छोरी भन्छ, यो पोसिबल भएन, यसलाई हेर्न आवश्यक रहेन है। अब त्यो पछाडि अर्कोमा हेर्नुहोस् है त, त्यो पछाडि अर्कोमा हेर्नुहोस्, अर्कोमा अर्को के छ भने बीमा हेर्नुहोस् है, बीमा के छ भने अब हामीलाई D into P minus C छ। यो इन्टु भनेको ठाउँमा के राख्ने हेर्नुहोस् त, छोरा, छोरा राख्ने, माइनस भनेको ठाउँमा के राख्ने? छोरी राख्ने, छोरी। यो लास्टको व्यक्ति तपाईँ, यो लास्टको व्यक्ति को भयो? तपाईँ भयो। तपाईँको भएपछि तपाईँको छोरी, छोरीको छोरालाई, छोरीको छोरालाई के भन्ने? नाति भन्ने। मेरो छोरीको छोरालाई त मैले नाति भन्ने हो नि, भान्जा त भन्ने भएन नि त, भएन। त्यस कारणले यो रिजेक्ट भयो। टाउकामा राख्ने पछाडि पन्ने हो, केही गर्नु पर्दैन, सिडीको भान्जी हुनु पर्यो। अब दोस्रोमा जाउँ, दोस्रोमा के छ हेर्नुहोस् त, तेस्रोमा सी माइनस पी अब्लिक के छ? डी छ। हेर्नुहोस् है, अब यो माइनसले के भन्छ? भाइ, भाइ। यो माइनसले के भन्छ? छोरी। यो तपाईँ भाइको छोरीलाई तपाईँले के भन्ने? यो तपाईँ, तपाईँको भाइ, भाइको छोरीलाई के भन्ने तपाईँले? छोरी नै भन्ने, त्यो पनि मिलेन है। अब अर्कोमा हेर्नुहोस् त के छ? पी प्लस छ, हेर्नुहोस् है, P plus D oblique के छ? सी छ। अब हेर्नुहोस् त, P plus C oblique D छ। यो लास्टको व्यक्ति तपाईँ, लास्टको व्यक्ति तपाईँ, यहाँ हेर्नुहोस् है, लास्टको व्यक्ति तपाईँ भएपछि यो तपाईँको, यो तपाईँ भएपछि हेर्नुहोस् त, अब्लिकले के भन्छ? भाइ, भाइको आमा, भाइको आमा तपाईँको के भयो? आमा भयो। भाइको आमा तपाईँको पनि आमा भयो। अब आमालाई भनिन्छ त? भनिँदैन हो। ए नम्बरमा तपाईँकोमा त्यहाँ पोस्ट हुँदा के पोस्ट भएको छ भन्दाखेरिमा एमा हेर्नुहोस् है, अप्सन एमा यस्तो भएको छ, तपाईँलाई हेर्नुहोस् त्यहाँ दुईटा मात्र आएको छ क्या, त्यो तपाईँलाई त्यहाँ पोस्ट गर्दा यति मात्र आएको छ, यो तिनवटा हो। त्यही भएर है यो तिनवटा हुनुपर्छ। त्यो तिनवटा भएपछि अब के हो त हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, अब म तपाईँलाई यहाँनिर हेर्नुहोस् है, यो यस्तो हो, हेर्नुहोस् है, हामीले तपाईँको भाइको अब छोरीको एनएस हेर्नुहोस् है भान्जी हुन पर्यो। त्यो हुनलाई के हुनुपर्छ भन्दाखेरिमा त्यहाँ सीमा एमा चाहिँ त्यहाँ तपाईँको अप्सन त्यहाँ रङ आइदिएछ क्या, तपाईँको दुईटा मात्र तपाईँलाई पोस्ट भएको छ, त्यहाँ एउटा क्लिक भएर सरेको छ होला, दुईटा मात्र आइदिएछ। अब भान्जी हुनलाई के हुनु पर्यो भन्दाखेरिमा भान्जी हुनलाई कसलाई भान्जी भनिन्छ भन्दाखेरिमा भन्नुभयो नि, मैले मेरो दिदी या बहिनीको छोराछोरीलाई भान्जा भन्ने हो नि। मैले दिदी या बहिनीको के भन्ने छोराछोरीलाई के भन्ने हो तपाईँको चाहिँ भान्जा। अब तपाईँले हेरि यहाँ चाहिँ यस्तो हेर्नुहोस् है, अब हेर्नुहोस् है, यो तपाईँको यो प्लस छ, यो आमाको छोरीको छोरालाई भन्नुभएको छ नि, यस्तो है, यहाँ चाहिँ यस्तो हुनुपर्छ। यहाँ हेर्नुहोस् है, आमाको छोरीको छोरालाई यहाँनिर सी यस्तो भयो भने यहाँनिर आमा आउनु पर्यो, यो प्लसले आमा, आमा हेर्नुहोस् है, अनि यहाँ चाहिँ डी, सरी डी होइन बी, आमाको हेर्नुहोस् त, आमाको भन्नुभएको छ नि, अनि छोरी, यहाँ हेर्नुहोस् है, आमाको छोरीको, अनि यहाँ छोरा फेरि अब्लिक छ नि, हो, यसलाई चाहिँ तपाईँको हेरियो इन्टु चाहिँ अनि डी हुनु पर्यो। हेरियो व्यक्ति तपाईँ, त्यहाँ क्लिक भएर सरेछ क्या, यो तपाईँ भयो, यो तपाईँ भएपछि हेर्नुहोस् त प्लसले के भन्छ? आमा भन्छ, आमा। माइनसले के भन्छ? यहाँ हेर्नुहोस् त छोरी, आमाको छोरी तपाईँको को? दिदी या बहिनी। अब दिदी या बहिनीको छोरालाई तपाईँले आफ्नो आमाको छोरी भने तपाईँ को भयो? दिदी या बहिनी। दिदी या बहिनीको छोरालाई के भन्ने तपाईँले? भान्जा भन्ने। त्यहाँ तपाईँलाई यो अप्सन एमा त्यहाँ क्लिक भएर आएको छैन, यो है यस्तो लेखिदिनु होला। एमा डी इन्टु अनि तपाईँको डी इन्टु ए माइनस बी अनि प्लस सी है। यो है। ल, म एउटा क्वेसन यहाँबाट तपाईँलाई फेरि क्रिएट गरेँ, तपाईँले त्यो क्वेसनको एन्सर दिनुहोस् है त। यस्तो क्वेसन आयो भने कसरी गर्ने भन्दा जहिले पनि पछाडिबाट गर्ने, पछाडिबाट गर्ने, अगाडिबाट नगर्ने, अगाडिबाट नगर्ने है। जहिले पनि पछाडिबाट गर्ने। किन पछाडिबाट गर्ने? हेर्नुहोस् है ध्यान दिएर हेर्नुहोस् है। क्वेसन यसरी आयो, पी क्यू को मामा हुनलाई कुन विकल्प ठिक छ? मामा हुनलाई कुन विकल्प ठिक छ भन्यो भने क्वेसनले अब अप्सन दिन्छ। अप्सन ए मा तपाईँलाई के दियो भने यहाँ हेर्नुहोस् है, P plus R minus S into Q दियो। दोस्रो अप्सन दियो है, अब P oblique R plus plus S S S S। अब तपाईँलाई यसरी क्यू दियो, यसरी दियो। अर्कोमा तपाईँलाई क्यू अनि माइनस तपाईँलाई फेरि के दियो त भन्दा एस दियो। अब सीमा दियो, सीमा के दियो भने तपाईँलाई हेर्नुहोस् है, तपाईँलाई पी अब्लिक आर आर अनि प्लस प्लस तपाईँलाई यसले चाहिँ एस अनि अर्को दियो तपाईँलाई यसले चाहिँ अनि फेरि अब्लिक क्यू दियो। अब यसरी दियो हेर्नुहोस् त। अब डीमा चाहिँ नन दियो, नन दियो भने अब के गर्ने भने यस्तो आयो भने पी क्यू को के हुनु पर्यो? मामा हुनु पर्यो। पी क्यू को मामा हुनलाई यहाँ हेर्नुहोस् है, पी क्यू को मामा हुनलाई अब पहिलो अप्सनमा राखौँ इन्टु, इन्टुले के भन्छ हेर्नुहोस् त, छोरा, यो व्यक्ति तपाईँ ध्यान दिनुहोस् है, छोरा माइनसले आएपछि माइनसले के भन्छ? छोरी, छोरी प्लसले के भन्छ हेर्नुहोस्, आमा, टाउकामा राख्ने। अब तपाईँ यो पछि छोराको छोरी तपाईँको पनि नातिनी भयो, नातिनीको आमा त तपाईँको छोरीको नातिनीको आमा भन्नु त मिल्यो त, त्यसलाई तपाईँले मामा भन्नुहुन्छ त? भन्नुहुन्न, त्यसैले बिग्रियो। पी मामा हुनु पर्यो क्यूको। अब दोस्रोमा जाउँ, हेर्नुहोस् है, दोस्रोमा के छ भने माइनस, माइनसले के भन्छ हेर्नुहोस् त, छोरी, प्लसले के भन्छ? आमा, र अब्लिकले के भन्छ? भाइ। यो व्यक्ति तपाईँ, छोरीको आमा तपाईँको श्रीमती भयो, श्रीमतीको भाइलाई के भनिन्छ? सालो भनिन्छ। यो व्यक्ति तपाईँ, तपाईँको छोरी भनेको छोरी भयो, छोरीको आमा तपाईँको को भयो? श्रीमती, श्रीमतीको भाइलाई के भनिन्छ? सालो भनिन्छ। त्यसैले यो पनि बिग्रियो। अब सीमा जाउँ, सीमा हेर्नुहोस् त, पी अब्लिक के छ? आर, यसले के भनिन्छ हेर्नुहोस् त, अब्लिकले भाइ, भाइ, प्लसले के भनिन्छ? आमा, आमा। अब हेर्नुहोस् त, अब के छ फेरि अब्लिक, अब के छ? एस अब्लिक के छ? क्यू, अब्लिकले के भनिन्छ? भाइ। यो व्यक्ति तपाईँ, भाइको आमा तपाईँको नि के? आमा, आमाको भाइलाई तपाईँ के भन्नुहुन्छ? मामा। क्यूले पीलाई के भन्छ? मामा भन्छ। Answer C right. हेर्नुहोस् त, यो अब्लिक भनेको ठाउँमा के राख्ने? भाइ राख्ने। यो व्यक्ति तपाईँ, तपाईँ केटा भए पनि तपाईँ, केटी भए पनि तपाईँ, तपाईँको भाइ एस हो, भाइको आमा तपाईँको पनि आमा, आमाको भाइलाई तपाईँले के भन्ने? मामा भन्ने। तपाईँ केटा हुन पनि सक्छ क्यू, केटी हुन पनि सक्छ। यसरी टाउकोमा राखेर पछाडिबाट पढ्ने। यस्तो क्वेसन आयो भने क्लियर? लेख्नुहोस् त एआरबी, टाउकोमा राख्ने अनि तपाईँले के गर्ने हेर्नुहोस् त यहाँ, यसरी टाउकोमा राख्ने अनि तपाईँले पछाडिबाट पढ्ने। हेर्नुहोस् त, P oblique R plus S oblique Q, यो अब्लिकले के भन्छ? भाइ, प्लसले के? आमा, अब्लिकले फेरि के? भाइ। यो व्यक्ति तपाईँ, भाइको आमा तपाईँको पनि आमा भन्नुभएको छ नि, अनि आमाको भाइलाई तपाईँले के भन्ने? मामा भन्ने। त्यसैले यसरी गर्ने। Answer C.
मोस्ट इम्पोर्टेन्ट क्वेसन छ, आयो भने यसलाई पछाडिबाट गर्ने, जे आए पनि है, जे आए पनि पछाडिबाट गर्ने। ल अब हेरौँ, अब नेक्स्ट क्वेसनमा गएँ है म। अब हाम्रो क्वेसन के छ नेक्स्ट क्वेसन भने हेर्नुहोस् त। अब हाम्रो नेक्स्ट क्वेसन छ, ल यो 7 नम्बर क्वेसन पनि इम्पोर्टेन्ट छ। 54 जना केटा र 54 जना भएको लाइनमा केटा भन्दा केटी दोब्बर छ। अब 54 जनामा केटी दोब्बर छ भनेपछि केटा 36 जना केटी चाहिँ, केटा चाहिँ 18 जना। अब कसरी तपाईँले पत्ता लगाउनु भयो भन्नु होला, केटी केटा एस भयो भने केटी 2s बराबर 54। अब 3s बराबर 54 भयो भने एक्स बराबर 54 को तल 3 भयो भने कति जाने 18। त्यसै 18 एक भाग भनेको केटा हो भने 2 भाग 18 जना 36 के हो, केटी हो। पहिला यति पत्ता लगाइयो केटा र केटी। अब ध्यान दिनुहोस् है, अब के भनेको छ अगाडिबाट को चाहिँ भन्दाखेरिमा हेर्नुहोस् त, एउटा लाइनमा अगाडिबाट 10औं स्थानमा पर्छ, उनी भन्दा रमिता चाहिँ 10औं स्थानमा पर्छिन्। ल रमिता चाहिँ अगाडिबाट 10औं स्थानमा पर्छिन्। अब क्वेसनले के भन्छ हेर्नुहोस् है, उनीभन्दा अगाडि 6 जना केटा छन्, उनीभन्दा अगाडि 6 जना केटा छन् भने उनी सहित केटी चाहिँ कतिजना छन्, 4 जना। रमिताको स्थान अगाडि 10औंमा पर्छ, उनीभन्दा अगाडि 6 जना केटा छन् भनेपछि उनी सहित केटी चाहिँ कतिजना, 4 जना। किन 4 6 10 भयो। त्यसो भए उनीभन्दा पछाडि कतिजना केटी, जम्मा 36 जना केटी भए। योबाट 4 जना घटाइयो भने उनीभन्दा पछाडि 32 जना केटी भए। ल यसरी गर्नु पर्यो यस्तो क्वेसनमा। कसैलाई डाउट छ? अझै हेर्नुहोस् त यहाँ कसैलाई डाउट छ भने जम्मा 54 जनामा रमिता 1 2 3 4 5 6 7 8 9 10 मा रमिता पर्छ। 1 2 3 4 5 6 जना उनीभन्दा अगाडि केटा छन् भनेपछि उनी सहित जम्मा केटी कतिजना छन्, 4। जम्मा केटी नै 36 जना भने 4 जना घटाएपछि उनीभन्दा पछाडि कतिजना, 32 जना। यो क्वेसन पनि इम्पोर्टेन्ट छ, सङ्ख्या यही नआउला, यस्तो आउन सक्छ। ल कसैलाई डाउट छ? कसैलाई कुनै साथीहरूलाई डाउट छ? ल केही डाउट छ? कसैलाई डाउट छ? ल ओके, ल है यस्तो क्वेसन आयो भने तपाईँले यसरी गर्ने। एकजना साथी लेखिदिनुहुन्छ प्रश्न लामो भएर हो सर। प्रश्न लामै छैन नि, कसरी लामो छ र? 54 जना भएको लाइनमा केटी दोब्बर छ 36 जना, केटा 18 जना। अब रमिता अगाडिबाट 10औंमा छिन्, 10औंमा 1 2 3 4 5 6 7 8 9 यसले 10। उनीभन्दा अगाडि 6 जना केटा छन्, 1 2 3 4 5 6 जना। अब उनीसँग कतिजना केटी बाँकी रहे? 4 जना। 4 यहाँबाट घटाउँदा 32 जना। के लामो छ यो? लामो छ र? कसैलाई डाउट छ? ल ओके, कसैलाई डाउट छ भने फेरि भन्नु होला है, म फेरि भनिदिन्छु। छ डाउट? डाउट छ कसैलाई? छ भने लेख्नुहोस् है, फेरि म भनिहाल्छु। ल अब 8 नम्बरमा फिगरमा यो त सबैले मिलाउनु भयो होला। यहाँनिर हेर्नुहोस् त के छ भने यस्तो छ ए, अनि यहाँ फेरि यस्तो गरेको छ, यो यता यस्तो छ, यो यता यस्तो छ, यहाँ 1 2 यसै टिक टिक छ, अनि यहाँ पनि यसै टिक टिक छ, अनि यहाँ यसै टिक टिक छ पहिलो एमा। दोस्रो बीमा यस्तो छ, दोस्रो बीमा हाम्रो यस्तो छ, अनि यस्तो छ, यस्तो छ, दोस्रो बीमा यस्तो छ, यहाँ 1 यसै टिक टिक छ, यसै टिक टिक छ बीमा। अब सीमा एउटा स्क्वायर यहाँ छ है, अनि यतापट्टि यस्तो छ है, अनि यस्तो छ, यस्तो छ यो सीमा। अनि डीमा, अनि डी नम्बरमा यस्तो छ, डी नम्बरमा ल डी नम्बरमा यस्तो छ, अनि ई नम्बरमा हाम्रो यस्तो छ, ई नम्बरमा हाम्रो यस्तो छ। ल हेर्नुहोस्, ल अब आन्सर भन्नुहोस् त कुन होला? ल आन्सर भन्नु सबैजनाले, कुन होला आन्सर? तपाईँले आन्सर भन्नु होला कुन होला? ल एकजना साथी लेख्दै हुनुहुन्छ 36 र 18 कसरी थाहा भयो? जब केटा एक्स र केटी 2x बराबर 54 गरिसकेँ त मैले। साथीहरूको क्लासमा ध्यानै छैन, यत्रो भोलिको इक्जाम छ आज त ध्यान दिनुहुन्न। जब तपाईँको केटा एक्स छ केटी 2 गुणा छ, 3x बराबर 54 भयो भने एक्स बराबर 54लाई 18ले भाग गर्दा फेरि 18लाई 3ले भाग गर्दा सरी 54लाई 3ले भाग गर्दा कति आयो? 18। केटा 18 रहेछ, 18 गुणा 36 भएन भने त्यो पनि त्यसरी गर्ने होइन। त्यसरी किन गर्ने होइन भने यति पनि थाहा भएन भने त बर्बाद भइहाल्छ। तपाईँलाई यति पनि थाहा भएन भने त बर्बाद हुँदैन। यो 54को एक भाग भनेको 18, दुई भाग भनेको 36 भन्ने कुरा नि थाहा भएन भने बर्बाद हुँदैन, व्यथित हुँदैन। जस्तो 60 जना छ भने एक भाग भनेको 20 हो, दुई भाग भनेको 40 हो भन्ने कुरा त जसलाई पनि थाहा हुँदैन। यदि थाहा भएन भने त कसरी खरदार भइन्छ? 54लाई 3 भाग लगाउनुहोस् त खरदार साहब भनेर कसैले भन्यो भने लु मलाई आउँदैन भन्यो भने बर्बाद हुँदैन। दुई भाग केटी भनेको 36, एक भाग केटा भनेको 18, 18 36 गर्दा 54। त्यही पनि मैले तपाईँलाई त्यो पनि पत्ता लगाउन सक्नुहुन्न होला। केटी केटा एक भाग केटी दुई भाग बराबर 54, 3x बराबर 54, एक्स बराबर 54 को तल 3, एक्स बराबर 18, यो 18 भयो यो 36। अनि यो त यस्तो कुरा त थाहा पाउनु पर्यो नि। ल आन्सर ए, एमा तिनवटा टिक छ, अरूमा दुईटा टिक टिक छ है साथीहरू। त्यसैले आन्सर ए यसको 8 नम्बरको आन्सर ए। यसमा तिनवटा टिक, 1 टिक 2 टिक 3 टिक, अरूमा 1 2 1 2 1 2 1 2 छ। त्यसैले आन्सर ए, एमा तिनवटा लाइन छ। कसैलाई डाउट छ? ल कसैलाई डाउट छैन भन्नुहोस्, म त 10 चोटि भनिदिन्छु, केही छैन। ल अब अर्कोमा जाउँ है। ल 9 नम्बर है, 9 नम्बर। ल अब 9 नम्बरमा हामी हेरौँ। 9 नम्बरमा, नम्बर 9मा ध्यान दिनुहोस् है, नम्बर 9मा षष्ठभुज भनेको छ। षष्ठभुज भनेको 1 2 3 4 5 6 यस्तो बन्नु पर्यो। यस्तो बन्नलाई कुकुनले बन्छ भन्छ। यहाँ हेर्नुहोस् है, अब यहाँ ध्यान दिएर हेर्नु होला, ध्यान दिएर। पहिलोमा यस्तो छ 1 नम्बर, दोस्रोमा यस्तो छ 2 नम्बर, तेस्रोमा यस्तो छ 3 नम्बर, चौथोमा यस्तो छ 4 नम्बर, पाँचौँमा यस्तो छ 5 नम्बर भयो, पाँचौँमा यस्तो छ है। अब सुन्नुहोस्, 1 2 4 मिलेर बन्छ भन्छ। 1 2 र 4 मिलेर, 1 2 4 मिलेर षष्ठभुज बनाउन सकिन्छ त? सकिँदैन। हेर्नुहोस्, किन सकिँदैन भने 4 नम्बर फिगर ल यस्तो भयो, 4 नम्बर, 4 नम्बर यो भएपछि 2 नम्बर यताबाट हालौँ ल, 2 नम्बर यताबाट हाल्यो भने 2 नम्बर यो हो। अब 1 नम्बर अर्को हाल्नलाई यताबाट 1 नम्बर हाल्यो भने हेर्नुहोस् है, 1 नम्बर हाल्यो भने 1 2 3 4 5वटा साइड भयो, 6वटा साइड त आएन। अब हेर्नुहोस् त, अब दोस्रोमा गएर हेऱ्यौँ भने सबैमा 3 3वटै छ, 3 3वटा भएपछि त मिल्दैन भन्नुभएको छ नि। त्यसैले अब सबै मिल्यो भने बनाउन सकिन्छ। हेर्नुहोस् है, षष्ठभुज भनेकै सबै मिल्यो भने चाहिँ बनाउन सकिन्छ। ल यसलाई 1 नम्बर राखिदिउँ, यसलाई 3 नम्बर राखिदिउँ, हेर्नुहोस् है, यसलाई ल यसलाई 2 नम्बर राखिदिउँ ल, यसलाई चाहिँ ल 5 नम्बर राखिदिउँ ल, यसलाई हेर्नुहोस् है, यसलाई 2 नम्बर राखिदिउँ, यसलाई 4 नम्बर राखिदिउँ ल। सबै मिल्यो भने षष्ठभुज बनाउन सकिन्छ है। सबै मिल्यो भने चाहिँ हामी षष्ठभुज बनाउन सक्छौँ। त्यसैले अल फिगर, अल फिगर। कसैलाई डाउट छ? ल भन्नुहोस्, कसैलाई डाउट छ? 9 नम्बर क्वेसन प्रति कसैलाई डाउट छ? ल अब हामी नेक्स्टमा जान्छौँ है, 10 नम्बर। मैले डट त जस्तो आयो हुन्छ जस्तो लाग्छ मलाई।
10 नम्बरमा के छ भने यस्तो छ, हेर्नुहोस् है। ल हेर्नुहोस् है, एउटा सर्कल र स्क्वायर है, एउटा सर्कल र के छ स्क्वायरमा छ, अर्को सर्कल भन्दा बाहिर तिनटैमा छ, अर्को त्रिभुज र केमा छ, त्रिभुज र तपाईको केमा छ, आयतमा छ। अब कुनसँग मिल्छ भन्छ। अब हेरौँ कुनसँग मिल्छ। हेर्नुहोस् हाम्रो, अब हाम्रो अप्सनमा हेर्नुहोस् यस्तो छ, पहिलो एमा पोसिबलै छैन। किन एमा पोसिबल छैन भने यो स्क्वायर र यो स्क्वायर र यो जुन चाहिँ तपाईँको स्क्वायर र यो आयत जोडिएकै छैन। यहाँ जसरी कम्बाइन छ यसरी यहाँ कम्बाइनै छैन, त्यसरी ए मिल्दैन, ए बनाउनै परेन, मिल्दैन। बीमा गएर हेर्नुभयो भने त्रिभुज र स्क्वायर जोडिएको छैन। बीमा पनि त्रिभुज र यो स्क्वायर छ, अनि यतापट्टि तपाईँको यो रेक्टेङ्गल भयो, यो स्क्वायर भयो, यो ट्रायङ्गल यहाँ तल छ, यसरी ट्रायङ्गल तल छ, यसरी यहाँ तिनटै जोडिएको छैन, यो बी पनि पोसिबल छैन। त्यसैले हाम्रो आन्सर डी सँग गएर मिल्छ। डी सँग कसरी मिल्छ भने हेर्नुहोस् है, यस्तो एउटा आयत छ, यस्तो एउटा त्रिभुज छ है, अलिकति तल आएको छ त्रिभुज यहाँ यसरी, यस्तो एउटा त्रिभुज छ, अनि यस्तो एउटा स्क्वायर छ, अनि यस्तो एउटा सर्कल छ। अब ध्यान दिएर हेर्नुहोस् यहाँ, ध्यान दिएर हेर्नुहोस् यहाँ, सर्कल र स्क्वायर यी यहाँ राख्यो भने मिलिहाल्यो। सर्कल भन्दा बाहिर तिनटै, सर्कल भन्दा बाहिर तिनटै यहाँ राख्यो भने मिल्यो। अनि यहाँ त्रिभुज र आयत छ, त्रिभुज र आयत यहाँ राख्यो भने मिल्यो। त्यसैले डी सँग मिल्छ हाम्रो है, डी सँग मिल्छ हाम्रो यो क्वेसन। कसैलाई डाउट छ त? कसैलाई डाउट छ तपाईँहरू कसैलाई? ल कसैलाई डाउट छ भने भन्नुहोस् त। छ? यस्तो आयो भने बिगार्नुहुन्न है, यो जस्तो आयो भने। 11 नम्बर, अब तपाईँले पढ्नु भएको छ कि पढ्नु भएको छैन? बनाउने क्रममा गाह्रो हुँदै गएको चित्र कुन चाहिँ हो भन्छ है। बनाउने क्रममा गाह्रो हुँदै गएको चित्र कुन चाहिँ हो भन्छ। अब हाम्रो यस्तो छ हेर्नुहोस्, अब पहिलोमा यस्तो छ, चार, एउटा दुईटा तिन चार, ल पाँचवटा छ यसरी। अब बनाउने क्रममा गाह्रो पहिलोमा यति छ, यति छ, दोस्रोमा यस्तो भयो, तेस्रोमा यस्तोबाट यहाँ यस्तो चुच्चो गरेको छ, अब चौथोमा यस्तो पातै बनिसक्यो र पाँचौमा यस्तो गरेर झन् यस्तो आधा भयो, त्यो गाह्रो भएन, झन् एडभान्स हुनुपर्छ भएन। अब दोस्रोमा हेर्नुभयो भने स्क्वायर छ, स्क्वायर छ, स्क्वायर छ, स्क्वायर छ, स्क्वायर छ, यसमा दुईटा, यसमा चारवटै, यसमा गएर 1 2 3 4, झन् एडभान्स भयो, ठिक छ। अब यसमा कम भइहाल्यो, यहाँ क्लोज भएको चिज यहाँ हाफ हाफ भयो भने यो ए पनि मिलेन, बी पनि मिलेन, एडभान्स बनेन। अब सीमा गएर हेरौँ भने सीमा यस्तो छ, ए यहाँ हेर्नुहोस्, पहिलोमा यति छ, दोस्रोमा यस्तो छ, अलिक एडभान्स बन्यो, तेस्रोमा यस्तो छ है, अझै एडभान्स बन्यो, चौथोमा गएर यस्तो छ है, यो एडभान्स भित्र पनि यस्तो यस्तो गर्यो, झन् एडभान्स बन्दै गयो, र अर्कोमा गएर झन् यस्तो यस्तो गरेर यो चारैतिर गर्यो, यो एडभान्स बन्दै गयो। त्यसरी हाम्रो आन्सर सी हो। बनाउने क्रममा एडभान्स भनेको फिगर बनाउन गाह्रो भने होइन, त्योभन्दा यो अलि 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 धेरै टाइम लाग्यो, त्योभन्दा यो अलिक टाइम लाग्यो, अझै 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 हुँदै गएको। हेर्दा त झन् यो सजिलो छ नि, तर त्यो भनेको होइन, बनाउने क्रममा योभन्दा यो अलि एडभान्स, अलि एडभान्स, अझै एडभान्स, अझै एडभान्स भएर आन्सर सी भएको है। अब इजी इजी हुँदै गयो भने भए जो सजिलो हुन्छ त्यो चाहिँ घट्दै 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 गएकोलाई हामी इजी इजी भन्थ्यौँ है। अब त्योभन्दा तल्लोमा इजी छैन, हेर्नुहोस् है, त्यो एडभान्स भएको छैन, किनभने यस्तो छ, एउटा दुईटा तिनटा चारवटा, अर्कोमा गएर हेरौँ एउटा दुइटै लाइन झन् इजी भयो, अर्कोमा गएर हेरौँ फेरि एडभान्स भयो, फेरि एडभान्स भयो, अब अर्कोमा गएर हेरौँ इजी भइसक्यो, इजी यस्तो भयो, यहाँ यस्तो यस्तो नै छैन, इजी भयो झन्। त्यसैले आन्सर हाम्रो के रहेछ? सी रहेछ है। बनाउने क्रममा तपाईँ के हुँदै गएको, सजिलो हुँदै गएको भन्यो भने कम कम इजी हुँदै गएको खोज्ने, एडभान्स एडभान्स अनि गाह्रो गाह्रो हुँदै गएको खोज्ने। त्यसैले हाम्रो एन्सर के रहेछ? सी रहेछ। कसैलाई डाउट छ त? 12 number question most important, most important. 12 number question, 12 number question most important है साथी। अब के छ भने यस्तो छ, अब हेर्नु होला। ल यो यहाँ आयो, दुईटा भयो, हेर्नुहोस् है, दुईटा यहाँनिर यस्तो आइसक्यो, यसरी गयो, यसरी गयो। ल यस्तो छ, एउटा दुईटा तिनटा चारवटा छ, 1 2 3 4 5 6 रहेछ है, 6 रहेछ है, अझै त पनि थपेँ है। ल ल हेर्नुहोस् है, ल 6 रहेछ। अर्कोमा नि तपाईँलाई अब अर्कोमा हेरौँ, पहिला हेर्नुहोस् है, यसमा यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यो पुरै कालो छ, 1 2 3 4 5 अझै रहेछ है, कालो छ, अनि यस्तो छ हेर्नुहोस् है, यो यतापट्टि यस्तो छ। अब दोस्रोमा पुरै कालो भयो, यो पनि कालो, यो कालो, 1 2 3 4 5 6 नम्बर, 5 नम्बर फिगर पहिलोमा आयो। अब यहाँ यो फिगर छ, यो भनेको कति नम्बर हो? 1 नम्बर है। यो फिगर यस्तो छ, यो फिगर भनेको 2 नम्बर फिगर। अब त्यो पछाडि यो फिगर भनेको 4 नम्बर फिगर, यसरी यहाँ 1 नम्बर 2 नम्बर 4 नम्बर फिगर यो। अब त्यो पछाडि यो नम्बर फिगर भनेको 6 नम्बर फिगर र यो फिगर भनेको 3 नम्बर फिगर। हेर्नुहोस् है, अब यहाँ यस्तो छ, यहाँ यो छ, यो भनेको यहाँ हेर्नुहोस् त, यहाँ 5औं नम्बरको फिगर सेकेन्ड लास्ट पहिलोमा छ भने यो सेकेन्ड लास्ट पनि यहाँ पहिलोमा आएको छ। अब यो कालो, यो कालो, यहाँ फर्स्टको फिगर दोस्रोमा छ भने फर्स्टको फिगर पनि दोस्रोमा छ। हेर्नुहोस् त यहाँ, ए अब 6 नम्बर खोला आयो अनि 1 नम्बर खोला आयो है। यहाँको यो पाँचौँमा परेको फिगर यहाँ चाहिँ 1 2 3 4 पाँचौँमा परेको पहिलोमा छ, 1 2 3 4 पाँचौँमा परेको पहिलोमा छ, 1मा परेको दोस्रोमा छ, यहाँ पनि 1मा परेको दोस्रोमा छ। अब त्यो पछाडि यस्तो आयो, अब त्यो पछाडि यस्तो आयो, त्यो पछाडि यस्तो आयो, त्यो पछाडि यस्तो आयो। ल हेर्नुहोस् है, अब 1 2 3 4 5 नम्बरमा परेको यो 5 नम्बरको पहिलोमा आयो। हेर्नुहोस् त, यो 5 नम्बरको 1 2 3 4 5 फेरि 6लाई हेर्नु होला नि, फिगर पो छ त अगाडि 1 2 3 4 5, यहाँ पनि 1 2 3 4 5 नम्बरमा परेको पहिलोमा आउनु पर्यो। अब यहाँ वाट गरेको छ, यस्तो आउनु पर्यो। अनि 1 नम्बरको फिगर दोस्रोमा हुनु पर्यो यसरी। ल हेर्नुहोस् यहाँ, अब तेस्रोमा 2 नम्बरको फिगर छ। हेर्नुहोस् त, तेस्रोमा पनि 1 2 नम्बरको फिगर छ भने तेस्रोमा 2 नम्बरको फिगर हुनु पर्यो, त्यो कालो फिगर हुनु पर्यो, त्यो कालो। अब हेर्नुहोस् यहाँ, यहाँ चौथोमा 1 2 3 4 नम्बरको फिगर छ, 1 2 3 4 नम्बरको फिगर यहाँ 1 2 3 4 मै छ है। अब यहाँ पनि 4 नम्बरको फिगर 1 2 3 4 नम्बरको फिगर 1 2 3 4 नम्बरको फिगर यहीँ नै हुनु पर्यो। अब हेर्नुहोस्, यहाँ 6 नम्बरमा यो लास्ट फिगर सेकेन्ड लास्टमा छ, यो लास्ट फिगर सेकेन्ड लास्टमा छ, लास्ट फिगर सेकेन्ड लास्टमा हुनु पर्यो, ए लास्ट फिगर सेकेन्ड लास्टमा हुनु पर्यो। अनि लास्टमा तेस्रो फिगर छ, हेर्नुहोस् है, लास्टमा तेस्रो फिगर यहाँ पनि 1 2 3 लास्टमा छ। अब यहाँ पनि 3 नम्बर फिगर लास्ट फिगर तपाईँ केमा आउनु पर्यो? तेस्रोमा। हेर्नुहोस् त, यहाँनिर लास्ट यो चाहिँ यहाँबाट 1 2 3 नम्बर फिगर, 1 2 3 नम्बर फिगर केमा आउनु पर्यो? लास्टमा हुनु पर्यो यसरी। यी अब हामी यो अनुसारले कुन चाहिँ मिल्छ भन्नेमा खोज्न पर्यो। हेर्नुहोस् है, यो अनुसार हाम्रो कुन चाहिँमा मिल्छ भनेर खोज्न पर्यो। ल, पहिलोमा यो ठाडो भएको, दोस्रोमा यो गएको, हेर्नुहोस् त, तेस्रोमा यो भएको, चौथोमा यो, पाँचौँ यो, छैटौँ यो भनेको हाम्रो डी नम्बरमा मिल्छ। डी नम्बरमा, डी नम्बर भनेको कहाँ छ? एमा डी नम्बर छ। त्यसैले यो क्वेसन असाध्यै इम्पोर्टेन्ट छ। अझै पनि कसैलाई ध्यान दिएर हेर्नु होला, डाउट छ भने हेर्नुहोस् त, यो ए हो, यो बी हो, यो सी हो, यो डीमा वाट गरेको छ। यहाँ यो 1 5 नम्बरको फिगर यहाँ फर्स्टमा आएको छ, यो नि सेकेन्ड लास्ट फिगर यहाँ फर्स्टमा आएको छ, यो नि सेकेन्ड लास्ट फिगर फर्स्टमा आउनु पर्यो। पहिलो फिगर दोस्रोमा छ, यहाँ नि पहिलो फिगर दोस्रोमा छ, यहाँ नि पहिलो फिगर दोस्रोमा आउनु पर्यो। तेस्रोमा दोस्रो फिगर छ, तेस्रोमा दोस्रो फिगर छ, अब तेस्रोमा पनि दोस्रो फिगर हुनु पर्यो। यसरी हेर्नुहोस् त। अब चौथोमा 1 2 3 4 मा 1 2 3 4 नम्बरकै फिगर छ। अब यहाँ पनि हेर्नुहोस् त, 1 2 3 4 नम्बर फिगर, 1 2 3 4 नम्बर फिगरमै छ। अब भने यहाँ पनि 1 2 3 4 नम्बरको फिगर 1 2 3 4 नम्बरमा हुनु पर्यो। अब 5 नम्बरमा 6 नम्बर फिगर 5 नम्बरमा छ, हेर्नुहोस् त, लास्ट फिगर भने यो पनि लास्ट फिगर यहाँ आउनु पर्यो, यो पनि लास्ट फिगर यहाँ आउनु पर्यो, भएकै छ। र यो 3 नम्बर फिगर अन्तिममा कहाँ छ? यहाँ नि 3 नम्बरको फिगर हेर्नुहोस् त, यहाँ पनि 3 नम्बरको फिगर अन्तिममा कहाँ छ भने यहाँ पनि 3 नम्बरको फिगर 1 2 3 नम्बरको फिगर अन्तिममा छ। अब यहाँ पनि 3 नम्बरको फिगर हेर्नुहोस् त, 1 2 3 नम्बरको फिगर अन्तिममा हुनु पर्यो। त्यसले एन्सर डी, डी भनेको एमा छ। यस्तो आयो भने तपाईँले यो तरिकाले गर्नु पर्यो है। त्यसैले हामीले यो तरिकाले गर्न पर्यो है। अब यो भनेको हाम्रो के छ त? तपाईँले त्यहाँ एकजना साथी भन्दै हुनुहुन्छ बीमा, बीमा होइन है, डीमा, बी हुँदैन। बीमा त तपाईँको कालो फिगर चाहिँ तपाईँको यहाँ छ, कालो फिगर यहाँनिर छ, यो कालो फिगर त्यहाँ हुँदैन। त्यसैले एन्सर के हो त? डी हो। यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू, इम्पोर्टेन्ट मात्र होइन कि अति इम्पोर्टेन्ट छ। ल यो आयो भने हजुरहरूले बिगार्नुहुन्न, यो असाध्यै इम्पोर्टेन्ट फिगर छ। ल अब हेरौँ 13 नम्बर, 13 नम्बर है। ल अनि कम यति धेरै टाइम हुन्छ त भन्नुभएको छ। टाइम धेरै टाइम होइन हो, यहाँ पो अहिले तपाईँलाई मैले बुझाउनु, म त आन्सर त 2 मिनटमा गरिदिइहाल्छु होइन। यो त तपाईँहरूलाई अहिले यहाँ बुझाउन पो मैले बिस्तारै गरेर, म चाहिँ 1 मिनट 2 मिनट सबै क्वेसन मैले बनाएर मलाई आन्सर म त 2 मिनटमा हालिदिइहाल्छु, यसै 1 मिनट हालिदिन्छु, त्यसरी होइन है। ल अब हामी 13 नम्बरमा है, 13 नम्बर सबै क्वेसन इक्जाममा भ्याउन गाह्रो हुन्छ साथीहरू है, किनभने टाइम पुग्दैन। I L J O N M K, यो हिन्दी, यो चाहिँ हिन्दी है, यो चाहिँ तपाईँको, यो चाहिँ तामिली, तामिल, यो चाहिँ इङ्ग्लिस। ल हेर्नुहोस्, अब क्वेसनले के भनेको छ भने हामीलाई कुन कुन अक्षरले एउटाले मात्र, हेर्नुहोस् भएका मानिसले मात्र एउटा भाषा बोल्छन् पत्ता लगाउनुहोस् भन्छ। अब एउटा भाषा मात्र भएको अप्सन एमा एल एम ओ, अप्सन बीमा के जे आई है, अप्सन सीमा के ले मात्र, अप्सन डीमा आईले मात्र। कुन कुन लेटरले एउटा भाषा मात्रै बोल्छन्? हेर्नुहोस् त, यो दुईटा भाषा बोल्ने हो, यो पनि दुईटा भाषा बोल्ने हो, यो नि दुईटा भाषा बोल्ने हो, यसले तिनटै भाषा बोल्ने हो। एउटा मात्र भाषा बोल्ने आई जे र के, एउटा मात्र भाषा बोल्ने चाहिँ यो हो। जेले हिन्दी मात्र बोल्छ, आईले इङ्ग्लिस मात्र बोल्छ र केले तामिल मात्र बोल्छ। तर ओले चाहिँ हिन्दी र के बोल्छ? तामिल बोल्छ। एमले चाहिँ इङ्ग्लिस र तामिल बोल्छ, एलले चाहिँ इङ्ग्लिस र हिन्दी बोल्छ, एनले चाहिँ सबै बोल्छ। त्यस कारणले हामीले के गर्नु पर्यो? बीले चाहिँ के गर्छ? एकवटा भाषा मात्रै, यसले तामिल मात्र, यसले हिन्दी मात्र, आईले चाहिँ के इङ्ग्लिस मात्र बोल्छ है। यस्तो पनि सोध्यो भने तपाईँले गर्न सक्नु पर्यो। ल अब हामी 14 नम्बरमा गयौँ है साथीहरू, नम्बर 14। ल हेर्नुहोस्, 14मा क्वेसन के दिएको छ भने डाइस दिएको छ। अब डाइस कतिको पढ्नु भएको छ छैन, अब नपढे पनि हेर्नुहोस् यहाँ अहिले एकैचोटिले तपाईँलाई यो कभर गरिहाल्छ है। एकैचोटि नपढे पनि अहिलेको अन the spot हामी गर्न सक्छौँ। सधैँ हामीले डाइस डटमा एदेखि जेडसम्म, 1देखि 5सम्म 6सम्म पढ्यौँ, तर यहाँ 56 छ।
53 छ, 52 छ, 56 छ, 52 छ, 54 छ, 55 छ, 56 छ, 54 छ, 51 छ, 54 छ, अनि के छ? 52 छ। हामीलाई कतिको अपोजिट सोधेको छ? 56, 56को अपोजिट के हुन्छ भनेको छ। अब तपाईँलाई थाहा छ या थाहा छैन भने याद होस्, यो दुईटामा कम्पेयर गरेँ के कमन छ हेर्नुहोस् त, 54 54 कमन छ, 54को तल 54 राख्ने। पहिलो क्लकवाइज नम्बर 56 हो, 56 लेख्ने। पहिलो क्लकवाइज नम्बर 51 हो, 51 लेख्ने। अरूलाई हेर्नु पर्दैन, त्यो दुईटा हेरेपछि सिद्धियो, जुनलाई हेर्ने दुईटा हेर्ने। अब दोस्रो क्लकवाइज नम्बर 55 हो, अर्को कति हो? 52। अब हेर्नुहोस् यहाँ कति कति नम्बर छ, 51, 52, 53, 54, 55, 56 छ। हेर्नुहोस् त 54 डबल आयो, के 56 र 51 पनि आयो, 55 र 55 र 52 पनि आयो, के आएन? 53 आएन। एउटा 54लाई काटेर 53 राख्ने, एउटा 54लाई काटेर किन 53 राख्ने भन्दा 53 आउन पर्ने ठाउँमा 54 डबल आएछ। तर हामीलाई सोधेको त यो गरिरहनै पर्दैन, 56को अपोजिट सोधे हो, 51को एन्सर हिट भइसक्यो। मात्र क्लकवाइज राख्ने, केही गर्नु पर्दैन। हेर्नुहोस् त यहाँ एउटा कमन छ, ध्यान दिनुहोस् है, यो एउटा कमन छ, यो एउटा नम्बर कमन छ भने हेर्नुहोस् है, त्यो 54 कमन छ भने पहिलो क्लकवाइज नम्बर 56, पहिलो क्लकवाइज नम्बर 51, सिद्धियो। 51को अपोजिट 56, 56को अपोजिट 51। दोस्रो क्लकवाइज नम्बर 55, दोस्रो क्लकवाइज नम्बर 52, 52 र 55 के भयो? अपोजिट भयो। अब 54 रिपिट छ, यहाँ 53 आएन, सिद्धियो। यति हो गर्ने नि, जे आए पनि क्लकवाइज राख्ने। अब यो दुईटाले हेर्न पनि सक्नुहुन्छ, हेर्नुहोस् यहाँ, यो दुईटाले हेर्न पनि सक्नुहुन्छ है। हेर्नुहोस् है यहाँ 56 56 कमन छ, 56 56 के आएन? 56को तल 56, पहिलो क्लकवाइज 52, पहिलो क्लकवाइज 55, दोस्रो क्लकवाइज 53, दोस्रो क्लकवाइज 54, के आएन यहाँ? 51 आएन। किनभने 52 आयो, 53 आयो, 54 आयो, 55 आयो, 56 आयो, 51 आएन। 56को अपोजिट 51। जहाँबाट हेर्न पनि सकिन्छ है। यसरी गर्नुपर्छ। मैले पढाएको साथीहरूलाई मैले यो टेक्निक पढाएको पनि छु। एउटा नम्बर कमन छ भने बाँकी नम्बरलाई क्लकवाइज राख्ने, एउटा नम्बर कमन छ भने बाँकीलाई के राख्ने रे? क्लकवाइज राख्ने। हामीले यसरी गर्नुपर्छ है साथीहरू। त्यहाँ हेर्नुहोस् त जानकारी 1, लेखन सिपकोमा आधारित खैरला द्वितीय तृतीय पत्र विशेष बुस्टअप कक्षा जेठ 1 गते मङ्गलबारदेखि हुने जानकारी गराउँदछौँ। समय बिहान 6:30 बजे र बेलुका 5:15 बजे। जानकारी 2, खैरला द्वितीय र तृतीय पत्रको नमुना परीक्षा पनि जेठ पहिलो हप्ताबाट हुने जानकारी गराउँदछौँ। अन्य जानकारीको लागि हाम्रो भाइबर ग्रुपमा जोडिनु होला है त। अब भाइबर ग्रुपमा जोडिनको लागि तपाईँलाई त्यहाँ ठ्याक्क देखिहालेको छ है। अब हामी क्वेसन नम्बर 15 नम्बर क्वेसन पनि अलिक टेक्निकल क्वेसन छ। 24 घन्टामा 4 मिनट चलाक हुने घडी 1 घन्टामा कति मिनट के हुन्छ चलाक हुन्छ? 24 घन्टामा 4 मिनट चलाक हुन्छ 24 घन्टामा भने 1 घन्टामा कति हुन्छ भन्दा 4 को तल कति हो? 24 हो। 4 को तल 24 हो नि त। अब तपाईँलाई के भनेको छ? यो त 1 घन्टा, 1 घन्टा भनेको 60 मिनट हो। 60 मिनटमा कति? 4 को तल 24 इन्टु कति? 60। यदि यसलाई 6 चोटि, यसलाई 10 सेकेन्ड। 24 घन्टामा 4 मिनट फास्ट हुन्छ भने 1 घन्टामा चाहिँ 10 सेकेन्ड फास्ट हुन्छ 1 घन्टामा। नभए यसो गर्ने, 1 घन्टामा 10 सेकेन्ड फास्ट हुँदो रहेछ भने 1 घन्टामा भयो भने अब हामीलाई कति सोधेको छ? 24 घन्टा सोधेको छ है। हामीलाई त कति सोध्या हो? 24 सोध्या हो। 24 भएपछि अब तपाईँलाई हामीलाई त 1 घन्टामा तपाईँको 24 घन्टामा 4 मिनट छ भने 1 घन्टामा त 10 सेकेन्ड रहेछ। 10 सेकेन्ड 1 घन्टामा हुन्छ भने 1 घन्टामा 10 सेकेन्ड। अब तपाईँको इन्टु 24 गर्नुभयो भने 240, त्यो भनेको तपाईँ कति हो? 4 मिनट हो। 6 चौको 24 हो, यो त सेकेन्ड हो। इन्टु तपाईँले हेर्नुहोस् कति गर्ने यहाँ? 24 गर्ने। 240लाई तपाईँले 6ले गर्नुभयो भने भन्नुभएको छ नि, 4 भयो भने त 6 चौको 24, 4 मिनट भयो है। किनभने मिनटलाई त 60ले गर्ने हो, यसलाई काट्यो, यसलाई 4।
त्यस कारणले हामीले 24 मिनेट, 24 घन्टामा के हुन्छ? 4 मिनेट। 24 घन्टामा 4 मिनट हुन्छ। एक घन्टामा कति? 4 को तल 24। अब सेकेन्डमा दिएको भएर मिनटमा लैजानु पर्यो। यसले यसलाई 6 चोटि, यसले यसलाई कति? 10 सेकेन्ड। यति हो भनेको है। सामान्य क्वेसन छ, तपाईँलाई झुक्काउन सक्छ है। ल, गण्डकी प्रदेशको क्वेसन हेर्नुभयो भने अफिसरमा भन्दा पनि गाह्रो सोधेको छ। मुनाको गत वर्षको उमेर कुनै सङ्ख्याको वर्ग हो। आउँदो वर्ष हुने उनको उमेर कुनै सङ्ख्याको घन हो। फेरि अर्को घन सङ्ख्या हुन कति वर्ष पर्खनु पर्छ भन्छ। अब यो चाहिँ तपाईँलाई थाहा नभइकन मिल्दैन। त्यो सङ्ख्या हो 26। 26 वर्ष हो मुनाको अहिलेको उमेर। 25 5को स्क्वायर हो, वर्ग सङ्ख्या भयो। 27 चाहिँ 3को क्युब हो, घन सङ्ख्या भयो। योभन्दा अरू सङ्ख्या हुन सक्दैन यस्तो। 26 यस्तो सङ्ख्या हो, 26 भन्दा अगाडि 25 5को स्क्वायर र 26 भन्दा पछाडि के 27 3को क्युब। यो थाहा पाउनै पर्छ, थाहा नपाइकन यो क्वेसन गर्न सकिन्न। त्यही भएर तपाईँलाई यो क्वेसन राखेको। अब अरू तपाईँले एक्स मानेर यसमा एजप्सन गर्न सक्नुहुन्न, त्यसैले यो चाहिँ थाहा पाउनै पर्छ। किनभने मुनाको हालको उमेर कुनै, मुनाको हालको उमेर हेर्नुहोस् त, कुनै सङ्ख्याको के हो अरे भन्दा अघिल्लो सङ्ख्या कुनै सङ्ख्याको वर्ग हो। 26 वर्ष मुनाको हालको उमेर रहेछ भने अघिल्लो सङ्ख्या 25 चाहिँ कुनै सङ्ख्याको वर्ग भने 5को वर्ग हो। तर पछिल्लो भनेको चाहिँ कति हो? 27 हो, कुनै सङ्ख्याको घन हो। अब अर्को घन हुन कति वर्ष पर्खिनु पर्छ भनेको, अब घन भनेको त अर्को 64 हो। अब 27 पछि घन भनेको 64 हो। 64 हुनलाई कति वर्ष पर्खिनु पर्छ अरे? 14बाट 6 घट्यो 8, 5बाट 3 घट्यो भने 2 घट्यो भने 3। अब 38 वर्ष पर्खनु पर्छ। 38 भनेको हाम्रो अप्सनमा कहाँ छ? ध्यान दिएर हेर्नुहोस् त, बीमा छ। क्वेसनले भने बुझ्नुभयो बुझ्नु भएन? यस्तो क्वेसनमा तपाईँले इक्वेसन बनाएर बन्दैन। 26 यस्तो सङ्ख्या हो, 26 भन्दा अघिल्लो सङ्ख्या वर्ग हो, 26 भन्दा पछाडि सङ्ख्या घन हो। अब अर्को घन हुन भनेको त 27 भन्दा अर्को घन क्युब सङ्ख्या त 64 हो नि त। त्यस कारणले 64बाट 26 घटाउने, अब 38 वर्ष पर्खिनु पर्छ है। 64 कसरी आयो? तपाईँ अब यो 27 घन सङ्ख्या हो, घन भनेको क्युब। अब अर्को घन सङ्ख्या भनेको 27 पछाडि 64 भन्दा अरू हुन सक्दैन। It is universal truth. भन्नुभएको छ नि। 27 पछाडि 3को क्युब हो, अब आउने अर्को भनेको 4को क्युब हो, 4को क्युब 64 हो। यसरी आयो है। ल, 64 कसरी आयो भन्दा अर्को घन सङ्ख्या भनेको त 27 पछाडि आउने भनेको 64 हो है। यसरी थाहा पाउनुपर्छ। ल, अब हामी 17 नम्बर क्वेसनमा गयौँ। 17 नम्बर क्वेसनमा के भन्छ हेर्नुहोस् त, तलको चित्रमा कतिवटा आयत छन् भन्छ है। यहाँ हेर्नुहोस् है, तलको चित्रमा कतिवटा आयत छन् रे। ल, अब ध्यान दिउँ, यो 1 2 3, 3 सँग जोड्दा 6, 1 2 3, 3 सँग जोड्दा 6। एरिया निकाल्ने फर्मुला एल इन्टु बी हो। एल इन्टु बी बराबर कति भयो? 6 इन्टु 6 भनेको 36 भयो। 36 यसमा भइहाल्यो, यो बाहेक यसमा 36 हुन्छ। अब यति यता यति यता भएपछि यतिले 37 भयो। हेर्नुहोस् यहाँ, यो एउटा थपियो, यसले दुईटा, यसले तिनटा, यसले हेर्नुहोस् न यहाँ यतिले चारवटा, यो होलले पाँचवटा, जतिवटा कोठा छ 1 2 3 4 5वटा कोठा छ भने पाँचै जोड्ने एकपट्टिबाट, एकतर्फबाट। अब अर्कोबाट फेरि यो यति 1, यो 2, यो 3, यो 4, यो 5 नलिने, उताबाट लिइसक्यो, 4 मात्र लिने, 45 वटा। यसरी गर्ने है। आन्सर कति रे? 45 वटा। फेरि पनि हेर्नुहोस्, कसैलाई डाउट छ भने ध्यान दिएर यहाँ हेर्नुहोस् त, यस्तो छ है, ल हेर्नुहोस् यहाँ, 1 2 यस्तो छ, अनि 1 अनि 2 छ, 1 2 3, 3 सँग जोड्दा 6, 1 2 3, 3 सँग जोड्दा 6, 6 इन्टु 6 भनेको 36 भयो, 6 इन्टु 6 भनेको 36 हुन्छ, 36 भइसकिहाल्यो। अब यतापट्टि यति बढेको छ, यति बढेको छ, यहाँ हेर्नुहोस् है, यतापट्टि यति बढेको छ, यो 1 यति 1 आयत हुँदा यहाँ पनि आउनु पाइयो, 2 3 4, होल एकले 5 भयो, यो होल हेर्नुहोस्, होल 5 भयो। यताबाट 1 यति फेरि 2 3 4, भुल नलिने, अहिले सकियो, 4 45वटा। कसैलाई डाउट छ? कसैलाई डाउट छ साथीहरू? ल ल, कसैलाई डाउट छ? अब अर्कोमा जाउँ है। क्वेसन नम्बर 18, यो पनि अलिक इम्पोर्टेन्ट क्वेसन छ है। अब साथीहरूले 36 कसरी भन्नुहुन्छ? साथीहरू पर्सि इक्जाम दिने साथीहरू के पढ्नुभयो? मलाई यो अनौठो लाग्दैछ। अब यसमा त कसरी पढ्नुभयो? यसमा हेर्नुहोस् त, यसमा कतिवटा भन्यो भने ल, यसमा कतिवटा तपाईँको चाहिँ आए भन्यो भने यसमा 1 र 2 जोड्ने 3, 1 र 2 जोड्ने 3, एरिया निकाल्ने फर्मुला आयतको एल इन्टु बी हो। 3 इन्टु 3 बराबर 9। कहाँ भन्छ 9? 1 2 3 4 5 1 6, यतिले 7, यतिले 8, भोलि एकले 9, गनेर सम्भव छैन, त्यसैले फर्मुला लगाउने हो, भन्नुभएको छ नि। अब यसलाई तपाईँको हेर्नुहोस् त, यसरी आयो भने ए यसमा 1 2 3, 3 7 जोड्दा 6, 1 2 3, 3 7 जोड्दा 6, 6 इन्टु 6 36, यसरी आउने हो। अनि पढ्नु भएकै केही छैन जस्तो छ है। ल ल है, 5-6 वटा अलिक क्वेसन गाह्रो छ आजको, अरू सजिलो छ। गाह्रो त अनि सबै सजिलो क्वेसन कहाँ आउँछ त इक्जाम? सबै सजिलो नै आउँदैन, सबै गाह्रो नै आउँदैन। ल अब अर्कोमा हेरौँ, अर्कोमा अब अर्को क्वेसन 19 नम्बर क्वेसनमा लगे। अब के 18 मा हेर्नुहोस् त। ल अब 18 नम्बर क्वेसन, 18 नम्बरमा 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 3 4 5 6, अर्को पनि 1 2 3 4 5 6। अब यस्तो छ, यहाँ ध्यान दिएर हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यहाँ 7, यहाँ 10, यहाँ 6, यहाँ पनि 6, अनि यहाँ 6, अनि यहाँ 1, यहाँ 5 6। अब मेरो कुरा सुन्नुहोस्, यहाँनिर हेर्नुहोस्, यो 1, यो 6ले 7, 7 7 14, 14 6ले 20, 20 र 6ले 30 भयो। यो भित्रकोले भाग गर्यो भने 6 आउँछ, हे यो बिचको आउँछ, सबैमा त्यही हो, सबैमा यो बाहिरको सबै जोड्ने, यो भित्रकोले भाग गर्ने, यो आउँछ। अब उतापट्टि पनि त्यही हो, हेर्नुहोस् है, उतापट्टि पनि सबैमा त्यही हो। 9 छ, 11 छ, अनि 6 छ, 3 छ, अनि 5 छ, 13 छ, अनि 8 छ। अब सुन्नुहोस्, यसले यो सबै जोड्ने, यो जोड्दा 14 भयो, 14 6ले 20 भयो, 20 र अनि 11ले 31 भयो, 8ले 39 भयो। यसले भाग गर्यो भने 13ले 3 आउँछ यो बिचको। अब सबैमा त्यही गरेको छ, हेर्नुहोस् है। अब यहाँ 10 छ, यहाँ 8 छ, यहाँ 6 छ, अनि यहाँ 7 छ, यहाँ 3 छ, यहाँ 26 छ। अब यहाँ वाट छ। अब यो 10 हो, यो चाहिँ 10 हो, यो सबै जोडौँ। 14, 14 7 21, 21 र 3ले 24, 24 प्लस के आउने 26 जोड्ने 50 भयो, 50 ल 10ले भाग गऱ्यो भने कति आउँछ? 5 आउँछ, एन्सर 5। सबै बाहिरको जोड्ने, यो भित्रकोले भाग गर्ने, प्रत्येककोमा यो भित्रले भाग गर्ने, यो बिचको आउँछ, यो बिचको आउँछ। त्यसरी एन्सर के हो? 5। मैले यताको गरिनँ, त्यसरी नै गर्ने हो है। ल सबैमा यो पनि राम्रो क्वेसन छ, आउन सक्छ साथीहरू है। ल अब नेक्स्ट नम्बर क्वेसन हेर्नु होला, क्वेसन नम्बर नेक्स्ट, अब 19 नम्बर क्वेसन। 19 नम्बर क्वेसनमा के भनेको छ भने 70 मिनटको खेल छ अरे। 70 मिनटको खेलमा 8 जना खेलाडी खेल्छन्, सो खेलमा अतिरिक्त 6 जना पनि खेल्छन् भने 6 जना खेलाडी समेत बराबर समय मैदानमा बिताउँछन् भने उक्त समय निकाल्नुहोस् भन्छ। पहिला के गर्ने भन्दा 70 मिनटमा 8 जना खेल्छन्, 70 मिनटमा 8 जनाको दरले खेल्ने हो। तर 6 जना सब्स्टिट्युटले पनि खेल्छन् भनेपछि 8 प्लस 6 14 जनाले खेल्छन्। खेल्न पर्ने चाहिँ 70 मिनट, यहाँ हेर्नुहोस् है ध्यान दिएर, यहाँ खेल्नु पर्ने चाहिँ 70 मिनट 8 जनाले, बुझ्नु भएको छ नि। तर 6 जना एक्स्ट्राले नै खेल्छन् भनेपछि 14 जनाले खेले। अब 8 7 56, माथि 70 इन्टु 8 को तल 14, 14 पञ्चे, अब 8 पञ्चे कति हो? 40 मिनट बराबर समय सबैले खेल्छन् है। यसरी गर्ने यो औसत क्वेसन हो, आउन सक्छ। 70 मिनट खेल्ने हो 8 जनाले, तर के छ 8 प्लस 6 जना सब्स्टिट्युट एक्स्ट्रा खेलाडीले नै खेल्छन्, 14ले खेल्छन् भनेको। यसरी गर्न पर्यो है। ल अब लास्ट नम्बर क्वेसन छ, ध्यान दिएर हेर्नुहोस्। लास्ट नम्बर क्वेसनमा कपीलाई ओरिजिनल गर्दा कतिवटा गल्ती छ भन्छ। अब हेर्नुहोस् है, टेबल टेबलमा गल्ती छैन, अफ अफमा पनि छैन, CONTEN NTS TS पनि छैन, इन्ट्रोडक्सनमा INTER, हेर्नुहोस् त INTR छ, INTR छ, O छ ओ छ, D छ डी छ, U छ, CITION छ, 1 छ। अब एड्यु एड्यु छ, DIDI छ, TING छ, TING छ, 5 5 छ, इन्कम छ, इन्कमै छ। हेर्नुहोस् त इन्कममा के छ? इन्कमै छ। इन्कममा ट्याक्समा ट्याक्सै छ, 25मा 25 छ। अनि BUD BUD GET GETING 43 43 छ। अर्को छ तपाईँलाई बुक छ, बुकै छ, केई छ, केई छ, PING नै छ, अनि 102 102 छ। अर्को छ इन्डेक्स छ, इन्डेक्सै छ, अनि 63 छ, 163 163 छ। अब भन्नुहोस् कतिवटा तपाईँको चाहिँ गल्ती छ? ल भन्नुहोस् त कतिवटा गल्ती छ? ल कसैलाई डाउट छ? यसमा कुनै गल्ती छ? कुनै गल्ती छ? हेर्नुहोस् त तपाईँले कुनै गल्ती देख्नुभयो कि देख्नु भएन? ल छैन, त्यसैले एन्सर नन, एन्सर नन। कहिले काहीँ फेरि यस्तो पनि दिन्छ नि नन। हामीले स्कुल पढ्दा नि शुद्ध गरेर सार्नुहोस् भन्छ, सबै शुद्ध दिन्छ, अनि के सार्नुहोस् होइन? ल यसरी गर्न पर्यो है। अब तपाईँले राम्रोसँग हेर्ने, यसमा कुनै काहीँनिर पनि तपाईँको गल्ती तपाईँले काहीँ देख्नु भएको छ? ल डट कमा बढी छ, त्यस्तो हुँदैन, त्यस्तो डट कमीलाई गनिन्न, यस्तो डटलाई गनिन्न है, त्यो डटलाई कहिले पनि गनिन्न, त्यस्तो गनिन्न कहिले पनि। ल यो तरिकाले यस्तो टाइपको क्वेसनहरू आउने हो। हामीले हिजो र आज अलिकति एकदम फोकस गरेर आउन सक्ने सम्भावित क्वेसनलाई हेऱ्यौँ। अब तपाईँले आउँदै गरेको 29 गतिको इक्जाममा राम्रो गर्नुहोस्। सबैजना साथीहरूलाई मेरो हृदयदेखि यो शुभकामना है। अब हामी भोलि क्लास हुँदैन, आज 2 दिन मात्रै हो। अब तपाईँलाई 1 गतेबाट हामीले बुस्टअप क्लास सञ्चालन गर्दैछौँ। बुस्टअप क्लासमा तपाईँहरू चाहिँ जोइन हुनुहोला है त। यति भन्दै तपाईँहरू सबैजनालाई मेरो फेरि पनि शुभकामना। हस् नमस्ते। म लगायत सेडेप नेपालको होल टिमद्वारै तपाईँहरूको परीक्षाको उज्जवल भविष्य साथसाथै परीक्षाको शुभकामना सहित म बिदा हुन चाहेँ। हस् नमस्ते। माधव सरले पनि केही भन्दै हुनुहुन्छ तपाईँहरूलाई।
नमस्कार सर, नमस्कार।
नमस्ते सर, नमस्ते।
Thank you sir, धन्यवाद सरलाई 2 दिन साथीलाई गाइड गर्ने अवसरको लागि यो धन्यवाद सरलाई र सबै साथीलाई धन्यवाद। तपाईँहरूलाई हामीले हिजो र आज केही तपाईँको केही जिज्ञासाहरू, केही कुराहरू, केही कन्फ्युजनहरू पक्कै पनि तपाईँहरूलाई समाधान भयो होला भन्ने अपेक्षा गरेको छु। अब हामीलाई यति नै गऱ्यौँ। तपाईँलाई हामीले समसामयिक चाहिँ फेरि क्लास लिने, फेरि समय तपाईँहरूलाई धेरै समय खेर जाला भन्ने उद्देश्यले हामीले के गर्यौँ भने समसामयिक नोटलाई पछिल्लो क्रमको थप अपडेटलाई बनाएर यहाँहरूको हाम्रो फेसबुक पेजमा, हाम्रो भाइबर ग्रुपमा सबैतिर राखिदिएका छौँ र इच्छुक सहभागीहरूले त्यसलाई एकचोटि हेर्नुहोला। र समसामयिकलाई धेरै किताबहरू, मोटो मोटो किताब पढिरहनु पर्दैन। जो पछिल्लो क्रमका हामीले नायब सुब्बा पद पहिला हामीले क्रमशः गऱ्यौँ। सबभन्दा पहिला तपाईँले किताब पाउनुभयो, किताबमा नभएको कुराहरू हामीले अधिकृतको इक्जामको बेलामा त्यहाँ अपडेट गऱ्यौँ माघ महिनासम्म। माघ महिनापछि नासुको इक्जाम बेलासम्म माघ अफिसरदेखि नासुको बिचमा भएको अपडेट त्यहाँ अपडेट गऱ्यौँ। फेरि त्यसपछिको अपडेट चाहिँ नासुदेखि खदारीको इक्जामसम्म भएको अपडेटलाई फेरि अहिले अपडेट गरेर राखेका छौँ। त्यो बिचमा आएका नयाँ समसामयिक कुराहरू र एडिट नयाँ कुराहरू थपिएका कुराहरू पनि त्यसमा आएका छन्। यसर्थ सबै सर मिसहरूलाई, यहाँ सरलाई एकदम धन्यवाद छ। र तपाईँहरूको अबको परीक्षाको जुन इक्जाम आउँदैछ र त्यो इक्जामको पूर्ण सफलताको लागि मङ्गल कामना पनि छ। यहाँहरू सबैले राम्रो गर्नुहोस्। फर्स्टको इक्जाम नआत्तिकन गर्नुहोला। कृपया आफ्नो इक्जाम सेन्टरमा समय पुग्नुहोस् र इक्जाममा पनि टाइममा पुग्नुहोला। त्यस पछाडि आफूसँग तपाईँको आफ्नो एडमिट कार्डहरू र आवश्यक पर्ने सबै सामग्रीहरूसँगै बोकेर जानुहोला र पहिले हेर्नुहोस् इक्जाम सेन्टर कहाँ परेको छ भनेर इक्जाम सेन्टर राम्रो त्यो हेर्नुहोला।
र इक्जामको दिनमा एकदम निष्फिक्री भएर, एकदम आनन्दले निर्विवाद निष्फिक्री भएर एकदम शान्त मनले तपाईँहरू इक्जाम हलमा प्रवेश गर्ने हो। त्यसो भएको हुँदा नआत्तिएर जाने काम नगर्नुहोला। अर्को कुरा, इक्जाममा कृपया कि लेख्न नछुटाउनुहोला। त्यो चाहिँ सबैले बारम्बार गल्ती गर्नुहुन्छ कि लेख्न नछुटाउनु होला। तपाईँलाई धेरै लामो समयसम्म इक्जाम दिएको अनुभव छ, नेममा धेरै लामो समय इक्जाम दिनुभएको छ, ओएमआर सिटमा इक्जाम दिनुहुन्थ्यो, तपाईँले नाम रोल नम्बर जसरी फिल गर्नुहुन्थ्यो नाम पनि त्यसरी नै फिल गर्ने हो। त्यो मिस्टेक नगरिकन राम्ररी लेख्नु होला, नआत्तिनु होला। र त्यसपछि निर्धारित समयमा जति समय दिएको छ त्यो समयमा के गर्नु होला त यी सबै प्रश्नको उत्तरहरू लेख्नु होला। र एउटा कुरा ठ्याक्कै भनिहाल्छु, तपाईँलाई थाहा जानकारी छँदै नै छ, छोटोमा करिब आधी मिनटमा सकाउँछु। त्यो कुरा के हो भने यहाँहरूको लेखाइले पास मार्क्स 40 मार्क्स हो, यहाँलाई थाहा छँदैछ। र 40 मार्क्स पास मार्क्स भइसकेपछि यहाँले कम्तीमा कति 40 मार्क्स ल्याउनु कतिवटा क्वेसन मिलाउनु पऱ्यो, 20वटा क्वेसन मिलाउनु पऱ्यो। अब तपाईँले ठिक्क 20वटा क्वेसन अथवा 19वटा क्वेसन अथवा 22वटा क्वेसन अथवा 23वटा क्वेसन मिलाउनु भयो, अथवा तपाईँले 18वटा क्वेसन मिलाउँदै हुनुहुन्छ भने 18 19वटा क्वेसन अराउन्ड 20 क्रस गर्दै हुनुहुन्छ, 20देखि 20 21 22वटा क्वेसन मिलाउँदै हुनुहुन्छ भने गल्ती नगर्नुहोस् कि अब के गल्ती नगर्नुहोस् भने अनुमानका भरमा थप प्रश्न टिक लाउँदै नलाउनुहोस्, त्यो एकदम रिस्क हुन्छ, पुरै नेगेटिभ मार्किङ हुन्छ, आफूले गरेको प्राप्ताङ्क गल्ती हुन्छ। ठ्याक्कै 20वटा क्वेसन मिल्यो भने 21 मिले पनि नगर्नुहोस्, 22 मिले पनि नगर्नुहोस्, 23 मिले पनि नगर्नुहोस्। यदि 25 भन्दा बढीवटा प्रश्न मिलाउनु भयो र दुई तिनवटा प्रश्न अनुमानको आधारमा यो नै हुन्छ कि भन्ने लगभग कन्फर्म हुनुभयो भने मात्रै टिक लाउनुहोस्। र 20देखि 25वटा क्वेसनसम्म तपाईँले ठिक गर्नुभयो, मिलाउनु भएको छ, एकदम राइट 100मा त्यो प्रश्न एकदमै त्यो 25वटा क्वेसन पक्का मिलेको छ, 20देखि 25वटा क्वेसन र 40 41 42 43 44 45 46मा पक्का आउनेवाला छ, लगभग आउँछ भने यहाँले अब चाहिँ अनुमानका भरमा बाँकी प्रश्नहरूको आन्सर टिकाउने काम गर्दै नगर्नुहोला। यो एकदम ठ्याक्कै बुझ्ने कुरा। र यदि तपाईँको 25 भन्दा बढी आउँछ भने एउटा दुईवटा प्रश्न तपाईँले अनुमानका भरमा लाउनुहुन्छ भने ओके, कम्तीमा तपाईँको चाहिँ 44 45 मार्क्स त आयो नि त। र त्यो मार्क्सले सेकेन्ड फेजको इक्जाममा कम्पिटिसन गर्न मार्क्स पुग्छ। पुग्ने दुईवटा तर्क छ। एउटा, दोस्रो पत्रमा भएको म्याथले त्यहाँ धेरै ठुलो भूमिका खेल्छ। र तपाईँहरू जो कोही आइएससी पढ्नुभएको म्याथ साथीहरू हुनुहुन्छ, 11 12मा साइन्स पढेको, अथवा तपाईँहरू कोही यतापट्टि म्यानेजमेन्ट पढेको हुनुहुन्छ, अथवा म्याथमेटिक्समा तपाईँहरू स्ट्रङ हुनुहुन्छ भने तपाईँहरूका लागि चाहिँ राम्रो अवसर के हो भने कि तपाईँहरूले यो अहिले फर्स्टमा जति मार्क्स ल्याए पनि सेकेन्डमा तपाईँले के गर्नुहुन्छ त, सेकेन्ड फेजको त्यो सेकेन्ड पेपरको म्याथमा राम्रो गर्नुहुन्छ। 30 मार्क्सको म्याथ हुन्छ, त्यो म्याथमा तपाईँले राम्रो गर्नुभयो भनेदेखि तपाईँ अगाडि बढ्ने अवसर पाइयो कि पाइएन? त्यो पाइयो नि त। त्यसो भए तपाईँले के गल्ती नगर्ने भने फर्स्ट पेपरमा 20देखि 25वटा क्वेसनसम्म एकदम पक्का मिलेको छ भने अब त्यो दुस्साहस के गर्नु भएन भने अनुमानका भरमा बाँकी रहेका प्रश्नहरू टिकाउने काम गर्दै नगर्नुहोस्। र 25 भन्दा बढी मिलेको छ भने मात्रै पनि एउटा दुईवटा प्रश्न लाउनुहुन्छ भने ओके, तर फेरि 25वटा क्वेसन मिलाएको छ, 50 मार्क्स त आएको छ, उतापट्टि फेरि बाँकी रहेका सबै 20वटै क्वेसन चाहिँ नेगेटिभ मार्किङ हुने गरी गल्ती दिनुभयो भने फेरि त्यहाँ गल्ती भयो नि त। त्यो काम चाहिँ नगर्नुला। फेरि 25वटा क्वेसन मिलाउनु भयो, 25वटा क्वेसन अनुमानका भरमा लाउनु भयो भनेदेखि त त्यहाँ पनि कुरो बिग्रिन्छ, त्यो पनि नगर्नु होला। त्यही भएर जतिवटा प्रश्न तपाईँले मिलाउनु भएको छ न्यूनतम पनि 25वटा क्वेसनसम्म तपाईँले बाँकी रहेका प्रश्नमा अनुमान चाहिँ नगर्नु होला भन्ने आग्रह गरेँ। र त्यसपछिको बाँकी भनेको फर्स्ट पेपरको मार्क्सले मात्रै पनि यो खजारमा चाहिँ अलिकति फरक हुन्छ। सेकेन्ड पेपर सेकेन्ड थर्ड र नासुको जस्तो अफिसको जस्तो यसमा हुँदैन साथीहरू, किनभने यसमा म्याथमा धेरै साथीहरू कोही कमजोर हुन्छ र त्यो कमजोरीको फाइदा चाहिँ अर्को प्रतिस्पर्धीले लिने। तर तपाईँहरू कमजोर नहुनुहोस्, सबै राम्रो गर्नु होला। मेरो शुभकामना छ, शुभेच्छा छ, मेरो प्रार्थना पनि हो। तर फेरि पनि त प्रतिस्पर्धा त फेरि वास्तविकता हो नि त। फेरि त्यो मैले प्रार्थना गर्दैमा, तपाईँले प्रार्थना गर्दैमा हुने नहुने भन्ने कुरो त होइन, तपाईँको विद्वता र क्षमतामा भर पर्ने कुरा हो। र त्यसो भइसकेपछि त्यो क्षमता प्रदर्शन गर्ने क्रममा यदि कसै मान्छेले कमजोर गरिदियो भने तपाईँको नाम निस्किने हो नि त। हो, त्यो भनेपछि तपाईँले के हो त भने म्याथमेटिक्समा सेकेन्डमा राम्रो गरेपछि त त्यो साथी अगाडि बढ्ने सम्भावना एउटा भयो। अर्को कुरा, थर्ड पेपर र सेकेन्ड पेपरको बाँकी रिटर्न पेपरमा पनि सबै प्रश्न लेख्न सक्ने र समय व्यवस्थापन गरेर प्रश्नको उत्तर लेख्न सक्ने त्यो क्षमता यहाँमा हुनुपर्छ। त्यही कारण त्यसको लागि चाहिँ बाँकी पछि फर्स्ट पेपरको इक्जाम लगत्तै हुने, हामी कहाँ हुने साप्ताहिक रूपमा दुईवटा परीक्षा हुन्छ र त्यो दुईटै परीक्षाको exam feedback class copy check गरेर पाइन्छ। तपाईँहरू काठमाडौँ बाहिर हुने सबै साथीहरू पनि कम्तीमा यो एक महिना मात्रै भए पनि काठमाडौँ बस्न आएर यहाँले कम्तीमा हप्ताको दुई पटक इक्जाम दिने हो भने त्यो बिचको समयमा तपाईँहरूले एक हप्तामा दुईवटा इक्जाम दियो, एक महिनामा चारवटा आठवटा इक्जाम दिइन्छ र त्यो आठवटा इक्जामको हरेक इक्जाम थोरै एकदम इक्जाम जस्तै मानेर सम्झेर इक्जाम दिने र त्यो इक्जामको आफ्नो कपी पनि हेर्ने र त्यो कपीको सँगसँगै पृष्ठपोषण पनि हेर्ने कति मार्क्स आयो, साथसाथै उतापट्टि तपाईँले फेरि सरहरूको फिडब्याक क्लास जुन हामीले सेमिनार हलमा गर्छौँ, अनलाइनबाट गर्छौँ, त्यो फिडब्याक क्लासमा पनि हेरिसकेपछि मैले कहाँ कमजोरी गरेको छु र मैले कुन शब्द शब्दमा कति कुरा ख्याल गर्नुपर्छ भन्ने कुराको त्यो तपाईँलाई ज्ञान हुन्छ। त्यसो भएर साथीहरूले सक्नु सकेसम्म अबको एक महिना फेरि पनि यो फर्स्ट विक इक्जाम दिए लगत्तै ढिलो नगर्नुहोला, तुरुन्तै तपाईँ हाम्रो इक्जाममा सामेल भइहाल्नुहोला। इक्जाम न्यूनतम पनि दिनुहोस्। र यहाँ यदि सेकेन्ड थर्ड पेपरमा तपाईँ एकदम कमजोर छु र बुस्टअप क्लास लिन चाहन्छु भन्ने छ भने त तपाईँलाई welcome छ। जेठ 1 गतेबाट बुस्टअप क्लास हुनेछ। हाम्रो यहाँ चाहिँ सिलेक्टेड रिसोर्स पर्सनले तपाईँलाई पढाउनुहुनेछ र न्यूनतम शुल्कमा तपाईँलाई बुस्टअप क्लास गरिन्छौँ। अनलाइनमा पनि गर्छौँ, फिजिकलमा पनि गर्छौँ। अनलाइनमा हाम्रो अहिलेको नयाँ स्टुडियो जुन नयाँ सिस्टम ल्याएका छौँ, त्यो नयाँ सिस्टमबाट यहाँहरूलाई ओरिएन्टेसन क्लास हुनेछ र घरै बसी बसी तपाईँले नयाँ सिस्टम स्टुडियो सिस्टम ल्याएका छौँ अहिले, जुमबाट मात्रै होइन, जुमकै थ्रुबाट र स्टुडियोबाट तपाईँले इक्जाम दिन हामीले पढ्न पाइनेछ, त्यसमा तपाईँले गर्नुहोला। र सबै सहभागीहरूलाई यहाँहरूको सबै यो फर्स्ट फ्लोरको इक्जामको पूर्ण सफलताको लागि मङ्गल कामना छ। एकदमै राम्रो गर्नुहोला, नआत्तिकन इक्जाम दिनुहोला, प्रश्न राम्ररी पढ्नुहोला, अनुमानका भरमा तथ्याङ्कमा गल्ती नगर्नुहोला। नजिक नजिक झुक्क्याउने दिन्छ, उस्ता उस्तै सुनिन्छ, एकदम अन्डरलाइन गरी गरी, एकदम गरी गरी अन्डरलाइन गरी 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 प्रश्नको के, प्रश्नले के भनेको त्यसको थट चाहिँ दिमागमा सोचाइ चाहिँ क्लियर गरेर यो प्रश्नले यो भनेको है, यसको उत्तर यस कारणले यो भन्ने कन्फर्म गरेर मात्रै टिक लगाउनु होला। किनभने टिक लगायो भने त फेरि गयो नि त, ए टिक लगाउनु फेरि दिमागमा ए होइन होइन बी भन्ने त त्यहाँ पाइ त्यो अवस्था छैन नि त। नेमा पो सर कपी बिग्रियो दिनु नभने पो हामी कपी दिन्छौँ, हामी पनि कपी दिनु त मान्दैनौँ, तर त्यहाँ त सम्भव छैन नि त त्यहाँ त। त्यसो भएपछि गोली गयो भने गयो, गोली लाग्यो भने लाग्यो, त्यो एकदम ख्याल गर्नु पर्यो यहाँले। त्यसो भएको हुँदा सबै साथीहरूले एकदम होसियारपूर्वक इक्जाम दिनुहोस्, नआत्तिकन एकदम दिनुहोस्। र त्यो मैले बारम्बार भन्ने गरेको छु कि त्यो इक्जाम हलमा प्रवेश गरिसकेपछि तपाईँ नै त्यहाँको सबैभन्दा सर्वेसर्वा हो, तपाईँ नै त्यसको नायक हो र तपाईँ नै त्यसको सबभन्दा चाहिँ त्यो सबैभन्दा जान्ने हो। फुल कन्फिडेन्टली इक्जाम दिनुहोस्। यत्रो धेरै समयसम्म पढ्नुभएको छ, यत्रो धेरै गाइडेन्समा राम्रा सरहरूको गाइडेन्सबाट तपाईँले गाइडलाइन पाउनुभएको छ, आफ्नो एकदम कठोर तपस्या मेहनत गर्नुभएको छ र त्यो मेहनतको फल अब प्राप्त गर्ने बेला हो। सबै विद्यार्थी साथीभाइहरूलाई यहाँ सबैलाई इक्जामको पूर्ण मङ्गल चाहिँ सफलताको लागि मङ्गल कामना छ र मेरो प्रार्थना पनि छ। सबैजनालाई यहाँ सबैलाई शुभकामना छ है त। Thank you very much, यहाँ सबैलाई धन्यवाद सबै साथीहरूलाई। र अब हामी भोलि भेट्छौँ र के अरे यो समसामयिक कुरा राखिदिइसकेका छौँ, तपाईँलाई त्यति खासै उ गर्नु परेन र यहाँ सबैजनाले सोही किसिमले जोइन गर्नुहोला है त। Thank you all, धन्यवाद, नमस्कार।